होइन, पालपालो गरेको त हामी भित्र गर्नु आवश्यक छ। दिदीबहिनी जानु पऱ्यो, दिदीबहिनीको भित्र दिदीबहिनी जानु पऱ्यो, दाजुभाइ जानु पऱ्यो। यसरी मिलाएर हामी भिजिट गर्न सक्यो भने उनीहरूले छुट्टै ऊर्जा उनीहरूले पाउन सक्छ। आत्मिक क्षेत्रमा उनीहरूले छुट्टै ऊर्जा पाउँछ क्या। जस्तो मैले पाएँ, पाएको कुरा त म तपाईँलाई दिँदैछु अहिले, बाँड्दैछु होइन। यो कुरा हो होइन, दिनु अनि लिनु। यसरी नै तब मैले अब स्वर्ग स्थान जो छ नि, त्यो अनुसार तपाईँ म त्यो राज्यमा हामी तयार बन्दै जाउँ। अनि अर्को कुरा आउँछ पहिलो कोरिन्थी 15:40 पढ्नु, कर्मअनुसार गर्नुपर्छ। यो पनि कर्मअनुसार हुनु पऱ्यो, फेरि कर्मअनुसार। पहिलो कोरिन्थी 15:40 पढ्नुहोस् त, 14:40 होइन, ल 14:40।
सबै कुराहरू शिष्टतापूर्वक
सबै कुरा शिष्टपूर्वक
र क्रमअनुसार गरिउन्।
कर्मअनुसार गरौँ। सबै कामहरू हामी त अब शिष्टपूर्वक गर्नु पऱ्यो फेरि, अनि कर्मअनुसार जानु पऱ्यो फेरि। मै जानेको छु, बोल्न जानेको छु, मै वचन दिन जाने भने फेरि अब त्यो उफ्रिने होइन, होइन, उफ्रेर बस्ने होइन। र कर्म शिष्टतापूर्वक हुनु पऱ्यो। र एउटा कर्म छ नि, कर्मअनुसार कर्ममा गयो भने परमेश्वरले आशिष दिनुहुन्छ। जब मैले भाइलाई भने होइन, त्यो दिनमा मैले क्यालेन्डरको भर्स मैले यसो हेरेँ बिहिबारको दिनमा, त्यही उत्पत्ति 17:1 पद पढ्यो, एक पद पढेर दिनुभयो क्या, फेरि पढ्दै नानी।
अनि जब अब्राम 79 वर्षका भए, तब परमप्रभु अब्रामकहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हेर र सिद्ध हौ।
59 वर्षको भए देखा पर्नुभयो, भन्नुभयो म नै हुँ, हिँड सिद्ध हो। उपस्थितिमा परमेश्वर उपस्थितिमा हिँड्नुपर्ने रहेछ। हिँड भन्ने शब्दले मलाई फेरि उत्साह गराइदियो। यहाँ पानी आओस् जेसुकै होस्, हिँड्ने मलाई झोला बोकेर हामी हिँडेको हो। परमेश्वरले आशिषमा समय गर्नुभयो, आशिष दिनुभयो। यहाँ पनि भाइ बहिनीलाई सम्झाएको छौँ, तपाईँ मिलेर सेवा गर्नु, मिलेर कार्य गर्नुहोस्। सबै कुराहरू मैले भाइहरूलाई भनेको छु, तपाईँले यस प्रकार सेवा गर्नुहोस्। यसरी नै पुरानो स्थानलाई, पुरानो ठाउँलाई तपाईँले नभुल्नुहोस्, पुरानो घरलाई नभुल्नुहोस् भनेर भनेको थिएँ। यसरी नै मिलेर सेवा गरेर जानु, एकता प्रेम रहिकन भनेर मैले त्यो भाइहरूलाई म सम्झाएको छु। भोलि साँझ हामी अब सरसल्लाह गर्छौँ, सल्लाह गर्छौँ, मिल्छौँ भनेर। अब मिलेन भने उहाँको हातको कुरा हो होइन। यसो जुन कुरो छ परमेश्वरले मिलाउनुहुन्छ। परमेश्वरले अब परमेश्वरको सेवा हो, परमेश्वरले यसरी नै तपाईँलाई एउटा ज्ञान बुद्धि दिनुहुन्छ क्या। परमेश्वरले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि, स्वर्गीय दिमाग जो छ नि, उनीहरूलाई फेरि एउटा मैले पढाएको थिएँ, ठुलो दिमाग हुनेले बुद्धिको कुरा गर्छ अरे, अनि मध्यम खालको दिमाग हुनेले खालि घटनाको विषय कुरा गर्छ अरे, ए फलाना यस्तो घटना घट्यो, यस्तो यस्तो भयो भनेर। अनि सानो दिमाग हुनेले अर्को कुरा गर्छ अरे भन्ने कुरा मैले पढाएको थिएँ। सानो दिमाग हुनेले अर्को मात्रै कुरा गर्ने क्या। अब त्यस्तो हामी नहोस् होइन। ठुलो दिमाग परमेश्वर दिनुहुन्छ हामीलाई, ठुलो दिमाग, ठुलो बुद्धि ज्ञान हुनु पऱ्यो क्या। सेवा गर्नु ज्ञान हुनु पऱ्यो। के बोलेको छ, होसमा बोलेको छ, बेहोसमा बोलेको छ, त्यो प्रकारले सेवा गर्नु सक्ने। होसमा रहेर अन्त म सेवा गर्नुपर्ने हो, होसमा क्या, होसियारको साथ। आउनु त यहाँ लुका 21:14 पदमा, लुका 21:34 पदमा, लुका 21:34 पदमा, लुका 21:34 पद पढ्नुहुन्छ।
अनि आफ्नै विषयमा होसियार बस, तै वाक्क व्याक्क पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले उनीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिनीहरूमाथि एक्कासी आइपर्ला।
आफ्नै विषयमा होसियार बस्छ, अतरीपन मतलपन जीवनको फिक्रीहरूले दबाउला आइपर्ला। आफ्नै विषयमा है, फेरि यो अरूको विषयमा होइन, अरूको कुरा होइन, आफ्नै कुरा गर्नु।
अरू कुरा काट्ने त्यो होइन। विशेष सोच्नु पनि विशेष भेट हुँदाखेरि आत्मिक कुरा गर्नु पऱ्यो, ए प्रार्थना गरिदिनु पऱ्यो, होइन? अब मसँग एकजना भेट भयो, अरू कुरा गऱ्यो भने के हुन्छ? आत्मिक क्षेत्रमा अगाडि बढ्न सक्दैन। जिनकानी हुन्छ, जिनकानी भन्दा बढ्न नसक्ने, जिनकानी भन्छ नि, त्यो अवस्थामा हाम्रो आत्मिक क्षेत्र नहोस्, बढ्दै जाने, बढ्दै जाने, बढ्दै जाने, आत्मिक उन्नति गर्दै जाने। अरू ऊ छ नि पत्रिका, विषय पत्रिका थियो तेस्रो योजना होइन, उन्नति गर भनेको छ नि त्यहाँ, कतिमा गरे? 2 पद पढ्नुहुन्छ, 1 को 2 पद।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु।
हे प्रिय, आत्मिक उन्नति भएको छ, सबै कुरा तिम्रो उन्नति होस्, निरोग रहो भने म चाहना गर्छु। होइन त, आत्मिक उन्नति गर्ने जुन कुरा छ नि प्रिय, यो आफूले नै आत्मिक उन्नति गर्नु पऱ्यो क्या, यो आफ्नै कुरा हो यो त, होइन? अरूको कुरा गरेर अरूको कुरा काटेर आत्मिक उन्नति हुँदैन। हामी आफ्नै कुरा गरौँ, हाम्रो आत्मिक जीवन कस्तो अवस्थामा छ, कसरी दिनचर्या बिताइराखेको छ, कसरी आत्मिक उन्नति अवनति भएको छ, उन्नति भएको छ, हामी आफूलाई हेरौँ, आफूलाई जाँचौँ, आफ्नै विषयमा होसियार हौँ, होइन? यो कुरा परमेश्वरले वचन दिनुभएको छ। किन मलाई कुरा देखाउनु भयो। मैले त आज एउटा तपाईँहरूलाई मैले पाएको ऊर्जा, मैले पाएको एउटा भिजिटमा पाएको आशिष म तपाईँहरूलाई बाँडेको मात्रै हो, होइन? किनकि त्यसबाट मैले एउटा आत्मबल मेरो बढ्यो खण्डमा, एउटा मनोबल बढ्यो खण्डमा तपाईँहरूलाई मैले बताएको दुई प्रदान समय परमेश्वर दिनुभयो, होइन? त्यसले गर्दाखेरि जुन प्रकारले उहाँहरूले सेवा गर्नुभएको छ, एउटा पैदल यात्रा गरिकन 2 घन्टा 3 घन्टा माथि देउरालीबाट लमगढ जानु भनेको यहाँ हो, होइन? दाजु नम्बर एउटा लाइट हिँड्नु भएको छ, लाइट लिनुभएको थियो, लाइटको मेरो यही नै हो, त्यो लट्ठी लाइट लिएर उहाँ विवाह सेवापछि उहाँ तल झर्नु घर जानुभयो क्या। बाटो हेर्ने भने एउटा प्रभुलाई पुकार्नु पर्ने, सधैँ प्रभु पुकार्दै हिँड्नुपर्ने अवस्था छ, होइन? मोटरबाइकमा होस् अरू उसमा होस्, होइन? हे प्रभु हे प्रभु भन्ने बाटो त्यहाँ छ क्या। त्यस्तो कुनै बाटो छ, अहिले बाटो धेरै राम्रो बनाएको छ, तर पनि कुनै ठाउँमा यसो प्रभुलाई पुकार्ने अवस्था आउँछ कि त्यो अवस्था बाटोले गर्दा क्या त्यो अवस्था छ। त्यसले गर्दा जुन कुरो छ प्रिय, अब हामी वचनलाई यही राख्छौँ। वचन भन्नाले मैले पाएको आशिष तपाईँलाई बाँडेको हो, र हामी यही राखौँ। र हामीले समय पाउन हुँदै हामी भिजिटमा जाउँ, होइन? भिजिटमा एक दोस्रालाई उत्साह प्रेरणा दिउँ, किनकि समय यही समयमा हो, एक दोस्राको मिलेर सङ्गति गर्ने, अनि भिजिट गर्ने, अनि आफ्नो आशिषहरू बाँड्ने समय यही समय हो। यसरी नै परमेश्वर यसरी तपाईँ मलाई एउटा तयारी अवस्थामा परमेश्वर राख्नुहुन्छ क्या। त्यसले गर्दाखेरि जति मैले भुल गरेँ भने क्षमा दिनुहोस्, होइन? मैले देखेको कुराहरू, मैले भोगेको कुराहरू म तपाईँलाई बताएको मात्रै हो। यसमा कुनै झुटो कुरा लुकेको छैन। कहाँ कहाँ गयो भनेर तपाईँले सोध्नु सक्नुहुन्छ। मैले जुन भने नि ठाउँहरू, उहाँहरू आउनुभयो सोध्नु तपाईँहरूले। मैले ढाक्नु सक्छु, होइन? लम्का गएको गएन, भाइले आयो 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 दाजु आयो आयो भनेर भन्नु सोध्नुहोस्, भाइ फुलो सोध्नु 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 सक्नुहुन्छ, होइन? अनि फुस्रीमा सोध्नुहोस्, रानीपानीमा सोध्नुहोस्, माथि फोक्सिङमा, तल कुडापानीमा हामी जान गएको थियौँ, मैले तपाईँलाई बताएको छु, तपाईँले सोध्नु सक्नुहुन्छ। मैले जुन जुन ठाउँमा गएको त्यो कुरा मैले बताएको छु। र परमेश्वरले छोटो विधामा साथ दिएको हुन्छ। दाजुभाइ प्रार्थना गर्नुहोस्।